यो गेट फुटायो है, यहाँबाट चाबी, यो चाबी हो, यो चाबी फुटाएको हो,
होइन, अर्को।
यो चाबी हो।
यो चाबी,
सुरुमा यो चाबी फुटायो, यो गेट भएको, अनि त्यसपछि के कसरी फुटायो अरे?
यो चाबी फुटायो। यहाँ कपडाले समायो होइन, रड हालेछ क्यार अनुसारमा। अब यहीँ थियो कपडा होइन, अनि अब यो चाबी यहाँ रड हाल्यो, कसको यसो गरेपछि आवाज आएन क्यार।
पहिलो चरणमा यो फुटायो आवाज नआउनको लागि कपडा युज गरेर, त्यसपछि रड हालेर निकाल्यो होला है।
फुटायो, नआउन क्या, त्यसपछि रड हालेर
अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ यो ढोका फुटायो यहाँनिर।
यो फुटाउँदाखेरि यही च्यातियो, यही फुटेछ।
यो अब त्यति धेरै मजबुत पनि छैन नि त, यो अब मकिसकेको छ होइन, खिया परेको छ।
छैन,
त्यसपछि यो भत्कायो, अनि त्यसपछि अब यतापट्टि 10 तोला सुन भएको चाहिँ यतापट्टि हो, यहाँहरूले यो देखाइदिनु होला।
त्यही भाँचियो।
यहाँनिर यहाँ चाहिँ चाबी लाउनु भएको थिएन हजुरले है,
यसमा त थिएन,
यहाँ लाउनु भएको थिएन। त्यसपछि के गरौँ, यहाँबाट ढोका खोल्यो, त्यसपछि अब यहाँनिर सुनको खजाना यहाँ छ, यहाँनिर यतापट्टि आएर यो दराज फुटायो। फुटाइसकेपछि यहाँ भएको जे जथा थियो 10 तोलाभन्दा माथि सुन लगेर ती चोर फरार भए। सुन कहाँ थियो, कुन सुन थियो भनिदिनुहोस् त।
यसमै थियो, सबै थियो। यसमा मङ्गलसूत्रहरू थियो, यसमा माइली तिलहरी थियो, यसमा पनि सुनहरू नै थियो, ब्रासलेट थियो। यो ब्रासलेटको यो हो।
यो चाहिँ ब्रासलेटको खोल है, कति तोलाको थियो ब्रासलेट?
हजुर, 2.5 तोलाको।
2.5 तोलाको।
बिल यहीँ छ त, बिल।
सोध्नु।
यहाँ पनि चोरी भयो?
यहाँ पनि भएको हो। सुरुमा चाहिँ यहीँ देखिएको हो।
यहीँनिर?
जस्तो यहाँनिर चाहिँ म चाहिँ चोक गएको थिएँ होइन कामले, अनि 7:40तिर आउँदाखेरि चाहिँ यहाँको चाबी ढोका मजाले लगाएको थियो क्या, जस ढोका लागे चाबी लगाए जस्तै देखिएको थियो।
हजुर।
अनि भित्र चाहिँ यसो हेर्दाखेरि ला आज मैले त चाबी पो लगाउन बिर्सेछु भने क्या मैले। अनि चाबी लगाउन बिर्सेछु भनेर उता खोलेर हेर्दाखेरि यो भित्र चाहिँ पुरै लथालिङ्गै थियो क्या, यस्तो यो भयो होइन।
ए हिजो बेलुका 7 बजेको समयमा?
7:40मा चाहिँ म यहाँ आएको थिएँ।
ए अँ
7:40बाट आएपछि म दाइकोमा चाहिँ बर्थडे थियो, अनि त्यता बोलाउनु भयो। अनि बोलाएपछि यता घर चाहिँ 3 बजे आइपुगेँ क्या। 3 बजे आउँदा चाहिँ जस यही अवस्था थियो। उहाँ पर भएको झोलामा चाहिँ क्यामेरा थियो, त्यो चाहिँ उगारे खुल्ला बनाएको थियो क्या।
ए त्यो क्यामेरा चाहिँ खुल्ला बनाएछ होइन, त्यहाँ पनि केही छ कि भनेर पैसाहरू छ भने चाहिँ लानु पऱ्यो भन्ने त्यो चोरको मानसिकता होला।
अनि यहाँ अनि यहाँ यो जुन तपाईँले ल्यापटप देखिराख्नु भएको छ, यो ल्यापटपलाई चाहिँ यता पर त्यो ओछ्यानमा खुल्ला बनाएर राखेको थियो क्या।
यो पनि लगेन, ल्यापटप पनि लगेन, यो ल्यापटप पनि लगेन,
यो पनि लगेन। अर्को ल्यापटप यतापट्टि छ, अर्को ल्यापटप, यो ल्यापटप पनि लगेन। यतापट्टि अर्को पनि ल्यापटप छ उहाँ पर, उता पनि लगेन।
यो पनि लगेन,
तर लथा सबै लुगाहरू चाहिँ यताउति सबै बनाएको थियो। अनि यतापट्टि हेर्दाखेरि उयो पर जुन सिरानी छ नि, यो सिरानीको छेउमा चाहिँ खुत्रुकै फुटिरहेको थियो।
लथालिङ्ग बनायो होइन। यो सिरानीको छेउमा खुत्रुकेमा कति जस्तो पैसा जम्मा गरेको थियो?
यो
यो चाहिँ खुत्रुके
त्यो पैसा चाहिँ ठ्याक्कै थाहा भएन, यो दिदीलाई नै थाहा हुन्छ होइन। पैसा थियो। अनि त्यहाँदेखि उतापट्टि सुनको बट्टा चाहिँ उता थियो क्या, सुनको बट्टा चाहिँ
सुनको बट्टा, यहाँबाट चाहिँ चाँदी हरायो, सुनको बट्टाबाट चाँदी हराएको हो।
सुनको त्यो बट्टा, यो बट्टा त्यहाँ थियो र सुन थियो कता के थियो त्यो चाहिँ म हेर्दिनँ।
यो चोर्नुलाई खोज्यो भनौँ न, खोज्दाखेरि यो पनि भेटियो।
त्यो चाहिँ अब दिदीलाई थाहा हुन्छ नि त, मलाई थाहा हुँदैन होइन। अनि त्यो थियो। अनि यो खुल्ला थियो क्या यस्तो।
यो चाहिँ पुरै खुल्लै थियो है।
अनि यो चाहिँ खुल्ला थियो। अनि यो लुगाहरू यस्तै लथालिङ्ग थियो क्या।
जस्तो अलिकति तपाईँ 7:40मा यहाँ आउनुभयो, अब तपाईँलाई चाहिँ त्यो थाहा भएन कि यहाँ चोरले चोर्याछ भन्ने कुरो चाहिँ।
7:40मा चोर्यो होइन क्या, म 7:40मा चाहिँ यहाँ आएँ।
यो चाहिँ के थियो त अनि 7:40मा? यस्तै थियो?
7:40मा म आउँदाखेरि चाहिँ म भित्र छिर्नै पाइनँ क्या। त्यहाँ ठ्याक्क बाइक लिएर अब भित्र छिर्नु पऱ्यो भनेर बाइक लिएर रोकेँ। रोकेपछि दाइको फोन आयो। दाइको फोन आएपछि चाहिँ म दाइको घरतिर गएँ। गएर अब बर्थडेमा बस्दा लगभग 2:30 जस्तो भइसकेको थियो। अनि म दाइ जानु पऱ्यो सुत्नु भनेर आउँदा ठ्याक्कै 3 जस्तो बजेको थियो क्या। अनि 3 बजे आउँदा चाहिँ यस्तो अवस्था थियो क्या ठ्याक्कै।
बिहान 3 बजी आउँदाखेरि चाहिँ होइन
अनि यो अवस्था थियो। अनि यो अवस्था भएपछि त अब हाम्रो घर लुटिएछ भनेर चाहिँ प्रहरीलाई खबर गरियो।
प्रहरीलाई खबर गर्नुभयो।
प्रहरीलाई खबर गरिसकेपछि चाहिँ तपाईँको प्रहरीलाई खबर गरेपछि प्रहरीहरू आउनुभयो। प्रहरीहरू आएपछि चाहिँ छरछिमेकलाई बोलाउनु न त के छ कसरी भयो थाहा पाउनु भयो कि केही घटना भनेर त्यहाँ बोलाउन जाँदाखेरि पल्लो घरको दिदीले सुन्नु भएन। अनि त्यहाँ मासतिरपट्टि अब बोलाउन जाँदा चाहिँ त्यो ढोका खुल्लै देखियो।
त्यो मासतिर पनि खुल्ला देखियो।
खुल्ला देखेपछि त मैले चाहिँ यहाँ पनि ढोका खुल्ला छ भनेर प्रहरीलाई मैले जानकारी गराएँ। अनि त्यस पछाडि चाहिँ त्यहाँ घर पनि लुटिएको रहेछ भन्ने भयो। अनि त्यस पछाडि दिदीहरूलाई खबर गरेँ।
त्यो त आर्थिक रूपमा धेरै नै लुटपाट भएको रहेछ भनेको 10-15 तोला नै, 10 तोलाभन्दा माथि नै रहेछ होइन। यहाँबाट चाहिँ अब तपाईँलाई दिदीले जानकारी दिनुभयो, कति जति चाहिँ लगाएर रहेछ
यो जे 17,000 अनि खुत्रुकेमा 85,000 हजुर भने जस्तो दिदीले कुरा गर्दै चाँदीहरू अरू अरू चाहिँ लग्नु भएको थियो अरे।
भनेपछि 1,02,000 त्यहाँ भयो, अनि अरू चाँदीहरू चाहिँ अब यहाँहरूले यो प्रष्ट रूपमा देखिराख्नु भएको छ। यो मात्रै होइन, यो सुरुमा चाहिँ उहाँले देख्नु भएको रहेछ, त्यसपछि चाहिँ यो पछाडिपट्टिको घर त्यहाँ चाहिँ 10 तोलाभन्दा माथि चोरी भएको छ र सुरुमा चाहिँ यहाँ थाहा भयो, यहाँ चाहिँ 85,000 नगद, साथै 17,000 गरेर 1,02,000 रुपियाँ नगद अनि अरू चाँदी पनि हराएको चाहिँ जानकारी पाइयो।
यो घर जुन देखिराख्नु भएको छ
र एकै दिनमा एकैपटक चोरले यो दुईटा घर चोर्या छ है, यहाँ आएर देखाउँ। र यो प्रहरीले मुजुल्का उठाएर लगिसकेको छ।
भयो।
के चोरी भयो देखाइदिनु त। हिजो कतिखेर थाहा पाउनुभयो तपाईँले? तपाईँ कहाँ जानुभएको थियो?
म हिजो चाहिँ साउने सङ्क्रान्तिमा घर गएको थिएँ, अनि अघि बिहान मात्रै थाहा भएको 3-4 बजीतिर मात्रै।
4 बजीतिर। के के चोरी भयो देखाइदिनु त मलाई।
हजुर। मेरोमा सुन अनि पैसा, सुन र पैसा, सुन 1 तोला।
सुन चाहिँ कति चोरी भएको? यो हो, यो चाहिँ सुनको हो, 1 तोला सुन चोरी भयो।
यो हजुर हजुर।
अनि पैसा कति?
पैसा चाहिँ 1,02,000 भयो जम्मा गरे चाहिँ।
1,02,000।
हजुर।
चाँदी पनि हराएको हो नि त होइन?
चाँदी 10 तोला हराएको।
10 तोला चाँदी।
हजुर
अनि जस्तो यहाँ ल्यापटपहरू राखिएको छ होइन, यो 3टा ल्यापटप छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा त्यहाँ छ।
हजुर हजुर। ल्यापटपहरू पनि खोलेर हेरेछ, ल्यापटप पनि खोलिराखेको थियो सबै, तिनटै ल्यापटप खोलेर ओछ्यानमा राखिदिएको रहेछ। ल्यापटपहरू चाहिँ लगेर खोलेको थियो ल्यापटप पनि।
खोल्नु चाहिँ खोलेको रहेछ। ए खुद्रिकेमा चाहिँ कति जस्तो पैसा राख्नुभयो त्यहाँ?
खुद्रोमा चाहिँ 85,000 थियो।
त्यो तपाईँले टिप्नु पनि भएको थियो?
त्यो चाहिँ 85,000 त्यो नानीको हो, मामाले र बाबाले गरेर महिनाको 5-5 हजार हालिदिनुहुन्थ्यो क्या। अनि 85,000 भएको थियो, उसले चाहिँ 1 लाख बनाउनलाई आँटेकी थिएँ, 1 लाख बनाउन।
नानीको पैसा पनि चोरिदियो होइन?
हजुर।
अनि तपाईँ कतिखेर आउनुभयो यहाँ चाहिँ?
म चाहिँ बिहान भाइ लिन गएपछि मात्रै थाहा भयो मलाई चाहिँ यहाँनिर। म चाहिँ 5 बजी आएको बिहानको।
भाइ चाहिँ हिजो बर्थडेमा जानुभएको थियो होइन?
हजुर।
ए
भाइ चाहिँ बेलुका 8 बजी चाहिँ यहाँ सुत्नु भनेर आएछ फेरि, अनि फोन आएपछि अनि बर्थडेमा साथीले बोलाएपछि ऊ बर्थडेतिर गएछ। अनि भाइ बिहान 3 बजीतिर घर आउँदाखेरि चाहिँ अनि खुल्लै रहेछ क्या, ढोका सबै खुल्लै, अनि मात्रै थाहा भएको।
सबैतिर खुल्लै रहेछ होइन?
हजुर, सबै खुल्लै थियो, सबै अझै सामानहरू सबै फ्यालिदिएको थियो नि मिलाएको।
सबै यो छरपष्ट पारिदिएको थियो है।
छरपष्ट थियो सबै।
तपाईँको चाहिँ यहाँ चाबी, तपाईँको पनि चाबी फुटायो, कसरी फुटाएछ? यही हो चाबी?
चाबी खोइ अब यहाँ, हजुर यहाँ खोइ कसरी यस्तो बनाएर फुटाएको छ कि चाबी।
कि च्यासँग बहिनी हानेर
यो लुगा चाहिँ पल पर्या हो,
हो रडले हानेर यी रडको दागै छ यी।
पल परेछ
त्यो रड चाहिँ लग्यो कि लगेन चोरले?
अब के गरौँ के गरौँ, यहाँ भेटिया छैन,
यहाँ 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 भेटिएन है।
त्यहाँ भेटिएन, भेटिएको छैन।
भेटिया छैन, भेटिएको छैन, लग होला,
यहाँ चाहिँ
हामी त अब अहिले आइपुगेका हौँ।
भेटिएको छैन।
अब यो चाबी
भेटिएको छैन लग। त्यहाँ चाबीमा कहाँ कसरी छिराएर हानेको होला नि, आवाज जान्छ भनेर।
त्यो आवाज जाओस् भनेर
अनि यी दुलै परेको छ, यहाँ ख्यानै लागिरहेछ यी।
यो लुगा चाहिँ यहाँ घरकै होला।
घरकै घरकै यहाँ सुकाएको रहेछ, झिकेछ र।
त्यो चोरले चोर्दाखेरि चाहिँ आफ्नो कुराहरू चाहिँ यहाँ केही छोडाएन रहेछ हुन्छ नि। अब के
केही छोडा छैन, एउटा चाबीको जुत्तो, बाइकको चाबीको जुत्तो छोडेछ। 3-4वटा चाबी छ होला, छ पुलिसले लानुभएको छ,
छ त्यहाँ।
ए बाइकको चाबी छोडाएछ?
छोडेको छ।
ए त्यसो भए त केही न केही हुन्छ होला।
जुत्तै छोडेको छ क्या, 3-4वटा छन् अरे त्यसमा चाबी।
हजुर।
मास्टर चाबी जस्तो छ क्या त, पाँच खालको छ, पाँचै खालको, पाँचवटा
ए
को पाँच,
छ, पाँचै खालको छ।
ए
त्यो चाबीको जुत्तै चाहिँ लानुभएको छ थानामा।
त्यो चाहिँ बाइककै चाबी हो।
बाइककै चाबी के के को हो मैले त हेरिनँ, यस्तो देख्न चाहिँ
तिनीहरूले अब यही चोर्नको लागि प्रयोग गर्नुको लागि बोकायो होला कि बा?
बोक्या होला कि अब के हो, त्यो 4-5वटा चाबी।
हो कि हो कि बा बाइक पनि भेटिन्छ कि भनेर आएको पनि हुनसक्छ।
बाइक पनि भेटिन्छ कि भनेर मास्टर चाबी कि के छ अरे त, अब त्यो म चिन्दिनँ होइन।
पाँचवटा छ अलग अलग
4-5वटा चाबी छ क्या यस्तो लामो उसमै।
त्यो चाहिँ छोडिएछ कि
रहेछ कि कोहीले म आउँदा पुलिसको गाडी अनि त्यो देखिएन,
त्यो चाहिँ ठ्याक्कै यहीँ बाटोमा छोडेको रहेछ।
झर होला
भरे पुलिसको गाडी गइसकेपछि
त्यसरी छोडेको रहेछ क्या, यहीँ बाइकमा छोडेको थियो अरे।
देखेर यहाँ चाबी रहेछ।
जस्तो यहाँ बस्ने चाहिँ दुईजना मात्रै है यहाँ,
3जना आमा छोराछोरी,
हामीले त भनेन नि,
छोरा त हुनुहुन्न नि त अहिले?
छोरो सानो सानो नाति, उहाँको नाति, 3जना
ए सानो छोरा नाति। हजुरहरू बस्ने चाहिँ यहाँ 3जना है।
तिनजना एउटी नातिनी, एउटा नाति, बुहारी बस्ने।
बुहारी नाति बस्ने
हजुर बस्छन्। हामी चाहिँ अब चारजना बुढी आमा, अनि बडाबा हुनुहुन्छ एकजना, अनि हामी दुईजना गर्दा चारजना तल बस्छौँ।
तलै
यहाँ बुहारी अनि आमालाई उहाँ 90 वर्षको मान्छे सुताएर यहाँ खानापिना गर्नु है भनेर हामी उता गएका हौँ। अनि त्यहाँबाट अब हिजो अस्ति 9 दिनका दिन गयौँ, हिजो 10 दिन भयो, गाउँसाउँ खायौँ। अब पर्सि अब आज 11औँको काम थियो, त्यो सकेर 12औँको काम सकेर मात्रै आउने भनेका थियौँ। अब यहाँ यस्तो घटना सुनेपछि हामी आयौँ।
तपाईँहरू दुःखद घटनाबाट आफ्नो आफ्नै उसमा जानुभएको थियो। जस्तो यो सबै घेराबारा गरिएको छ यो होइन, यो गेटदेखि अझै भित्रपट्टि नै तपाईँहरूको यो कोठाहरू छ होइन, योसम्म फुटाएर आज चोरी भयो।
छ चोरी भयो, कहिले यस्तो भएको थिएन। अब छोडेर हिँडेको कति हिँड्दा पनि यस्तो भएको थिएन, अहिले यस्तो भयो।
कति दिन महिनौ महिना छोडेर हिँडेको पहिला पनि चाडबाडमा, अब कहिले यस्तो भएको थिएन। अब यी अहिले
अब
महिना महिना हिँडेको नि छुट्टी हुँदा जहिले पनि होइन, हिँड्नुहुन्थ्यो अन्त अब चाडबाडमा जस्तै अब स्कुल छुट्टी भयो बच्चाहरूको भने जहिले नि महिना महिना भयो नि जाने हो, कहिले अब भएको थिएन।
पहिला पहिला नि हिँड्या हो।
अब यी हुने बेलामा के भयो के भयो।
हजुरको घर चाहिँ कहाँ हो?
यहीँ अगाडि हो, यहीँ माथिल्लो घर हो यो ठिक्क।
यहीँ नजिकै हो? तपाईँले कतिखेर थाहा पाउनुभयो यहाँनिर?
मैले त बिहान 6 बजे मात्रै 4 बजे आउनुभएछ श्रीमान चाहिँ यहाँ फोन गरेर। म चाहिँ भरे अर्कै कोठामा सुतिरहेको थिएँ, उठ्दा पो यता मान्छे देखेर अनि के बिमारी, मैले त हजुरआमालाई सोचेँ नि बिरामी पो के हुनुभएछ भन्छु। फेरि पछि पो तल रेखाले भनिन् क्या चोरी भयो भनेपछि अनि दौडेर आएको। अनि हजुर थुप्रोजना हुनुहुन्थ्यो, आइसक्नु भएको थियो अगाडि नै, पहिले नै प्रहरी त आइहाल्नु भयो नि 4 4:30 बजीतिरै आउनुभयो अरे त, मैले त थाहा पाइनँ त्यतिखेर।
तपाईँहरू आउनुभयो? यहाँ आउँदाखेरि प्रहरी आइसकेको थियो?
भरे फेरि आउनुभएको थियो नि त्यतिखेर आएको, मुजुर्का उठाउन आउनुभएको थियो। भरे भित्र बस्नुभयो, अब सबै थोक सामानहरूको लेख्नुभयो, जानुभयो, त्यही हो।
तपाईँलाई के लाग्छ अब यो के तपाईँलाई के छ शङ्का लाग्यो?
होइन अब यो के भन्दा पनि घर रित्तो छन् भनेर उ गर्ने त अब धेरै टाढाको त आयो जस्तो लाग्दैन होइन। अब नजिकैकै त्यस्तै अब फटाहरू को छन् अब के जान्नु, अब केही जान्नु
यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ अब तपाईँको बुझाइमा चाहिँ अब यो धेरै टाढाको चाहिँ होइन भन्ने लाग्छ?
टाढाको होइन। नभए अब कसरी म यहीँ छु माथिल्लो घरमा, अहिले यो मेरो जग्गा यही हो। अब यताबाट हिलो भएको भएर त्यति नहिँडेर यताबाट हिँडिन्छ, मुना गएकै थाहा थिएन मलाई भने हामीलाई थाहा छैन होइन। त्यो सबै थोक विचार गरेरै आएको हो, विचार गरेर सबै थोक छैन यो बच्चाहरूको बिदा भएको छ, बिदा भएको बेला हिँड्छन्, त्यो सबै थाहा पाएर आएको हो क्या।
सबै यो छ, यो छैन, यहाँ यस्तो छ, त्यहाँ त्यस्तो राखेको छ, हिँड्छन् यस्तो भनेर सबै थाहा पाउनेले चाहिँ अलिकति सन्देश नदिकन बाहिरको मान्छे आउँदैन।
नदिकन आएन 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 त्यसरी। अनि त्यही भयो। अब उता ऊ गएकै बहिनी गएकै थाहा थिएन मलाई, अब हिजो बिहानै गएकी रहेछन् हो।
जस त्यो घरमा नि मान्छे कोही हुन्न थियो, कहाँ जानुभएको रहेछ उहाँ चाहिँ?
खोइ भाइ हुनुहुन्थ्यो होला,
म यता चोक गएको थिएँ दिउँसो,
त्यही त कतै जानुभएको थियो अरे, बाहिर जानुभएको थियो अरे भाइ पनि। शोभा कता जानुभएको थियो, घर जानुभएको थियो अरे।
मङ्गलबारे।
मङ्गलबारे।
घर जानुभएको थियो अरे, थाहा नै थिएन। म पनि हिजो धरान गएको थिएँ, अनि मलाई केही थाहा भएन दिउँसो को कता जानुभयो को कता जानुभयो थाहा भएन क्या।